हेलो हेलो हेलो, सबैलाई नमस्ते। मेरो नाम बालकवि विनोद, सबैलाई थाहा छँदैछ होइन। अनि मैले चाहिँ काठमाडौँको प्राय भिडियोहरू अपलोड गर्न सकिनँ होइन। आवाज सुन्दै हुनुहुन्छ होला, अहिले अझैसम्म पनि बिरामी छु। भिडियो बनाएको थिएँ तर एडिट गर्न भ्याइनँ होइन। अनि अब आज पोखरा जाँदैछु म। अनि अब चाहिँ रेगुलर भिडियो आउँछ। म क्षमा प्रार्थी छु यत्रो दिनको लागि, सरी होइन। अनि मेरो आवाज अझै पनि मजाले खुलिरहेको छैन, बिरामी परियो केही छैन। बिरामी भए तापनि मैले यात्रा अगाडि बढाएको छु। लट्स अफ लभ सबैलाई। Let's go to पोखरा। कसरी जान्छु त है त। अहिले म चाहिँ मामा घरमा छु। मामा घरबाट बिदाई भएर अब निस्किन लागेको। लट्स अफ लभ है। म चाहिँ मामा घरमा थिएँ, बाटो निस्किसकेको छु। हाम्रो आमा मलाई पुर्याउनलाई जान आँट्नु भएको अरे, कहाँ हिँड्नुभएको सकि नसकिकन त्यहाँ बजारसम्म जाने अरे। घर चाहिँ यही हो। र अनि जान लागेको, सकि नसकी आउनु छिटो आउनु। कन्नी कन्नी आउँदै हुन्छ फेरि।
कहिले आउने छोरानाति राम्रो होस् ल, राम्रो गरी
अब आमालाई पठाइदियो भनेको के गर्छ?
ल हिँड्नु न हिँड्नु, पुर्याउने मान्छे त अगाडि पो हिँड्छ नि त।
पुर्याउनु पछि लाने पछि पो जानुपर्छ त।
होइन, अगाडि हिँड्नुपर्छ।
होइन, पुर्याउनु गएको होइन नि त म।
ल अब यस्तै हो। अब गाडी चढ्ने एकछिनमा, गाडी चढेर कलङ्की जान्छु पहिला, कलङ्कीबाट अनि पोखरा है त। र अब म चाहिँ लागेँ होइन। ल बाई बाई।
Bye bye.
ल ल। त्यसै गरी अब म निस्किनु पर्ने हुन्छ। अब यो चाहिँ लोकन्थली हो। लोकन्थली भनेको यो भक्तपुरको लोकन्थली। अब यहाँबाट म कलङ्की जानुपर्ने हुन्छ। कलङ्कीबाट पोखराको गाडी सायद नाइट बसहरू हुन्छ होला, के के भेटिन्छ थाहा छैन, I don't know. र जानुपर्छ अब है त। त्यही हाइवे अलिकति देखिरह होला, त्यही हो हाइवे। अनि यही हो झन्डा सन्डा यो बोकेर हिँडिरहेको छ। घाम छ होइन, बिहान जान्थ्यो होला होइन, घाम छ के, अहिले पनि घाम छ। Okay let's go. अहिले चाहिँ म पुल मुनि जानुपर्ने हुन्छ। यो अब गाडीहरूको आवाजले मेरो आवाज कस्तो आएको छ मलाई थाहा छैन होइन। अब यहाँ यो पुल हो, आकाशे पुल। आकाशे पुल मुनि गाडी रोक्छ होइन, यहाँ मुनि जाने हो, गाडीहरू आउँछ। र यस्तै छ पोखरा। I coming, I coming, I coming. र त्यस्तै हो। अब यहाँ धेरै दिन बसिएको छ होइन, धेरै दिन नबस्ने। अब यहाँबाट फेरि पोखरातिर जानुपर्ने हुन्छ। थाहा छैन कलङ्की जान्छ जाँदैन। एउटा गाडी चाहिँ छ यहाँ। कलङ्की जाँदैन, कलङ्की जाने गाडी यहीँ आउँछ, यहीँ आउँछ, बसिरहेको छ। आउँदैछ अरे गाडी होइन, अब जानुपर्छ। कलङ्कीको गाडी आएछ गाडी। पर्खिनु एकछिन यहाँनिर आउँदैछ एउटा गाडी चाहिँ। अब कहाँ जाने हो पहिला चेक गरौँ होइन। एउटा गाडी चाहिँ आउँदैछ। कलङ्की नै हो, सायद कलङ्की नै हो। अब कलङ्की जान्छ बुवा। मैले बिना पैसा नेपाल भ्रमण गर्दैछु, म कलङ्की
लुगा त कसले लान्छ आजकलको जमानामा? जग्गा कहाँबाट कहाँ पुगिसक्यो।
केही लाँदैन भनेरै त्यही बुझ्नको लागि। मेरो घर सुनसरी हो, सुनसरीदेखि म हजुर।
के बुझ्नु? बुझ्नु के? बुझ्नु के? गलती साकाबाट गरेको गलती।
भनेपछि अब लान्ने होइन, लाने नलाने अरे। अब अर्को गाडी पनि आउँछ होला। गाडीहरू लगातार आइरहेको छ होइन। कलङ्की म हेर्दैछु, अब कलङ्की गाडी छ होइन।
कलङ्की जाने छैन?
पानी हो, चिसो पानी।
कलङ्की जान्छ?
कलङ्की दादा।
पानी हो, पानी पानी।
पछाडि आउँदैछ यताबाट।
पानी हो, पानी।
यति सानो भाइले पनि काम गरिरहेछ यहाँ, पानी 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 बेचिरहेछ होइन। अब कलङ्की जाने गाडीहरू चाहिँ केही आएको छैन। एउटा गाडी चाहिँ आउँदैछ होइन, यो कलङ्की होइन, यो कलङ्की जाँदैन। बाइकको गाडीहरू आमामामा यस्तो स्पिडमा आइरहेछ। यो गाडी कहाँको हो होइन? यो पनि होइन, यो पनि होइन। थाहा छैन यार गाडीहरू अब यहीँनिर रोकेको रोक्न चाहिँ अब गाडीहरू कुन चाहिँ जान्छ के जान्छ केही पनि थाहा छैन।
चाबेल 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 चाबेल
कलङ्कीको गाडी चाहिँ आयो होइन, कलङ्कीको गाडी आयो।
कोटेश्वर
अङ्कल कलङ्की जान्छ हो?
कलङ्की घुमेर जान्छ।
म सुन्नु न, बिना पैसा नेपाल भ्रमण गर्दैछु कि, सुनसरीबाट आएको, कलङ्कीसम्म लगिदिनु न मलाई।
अब घुमेर जान्छु म, चाबेलबाट जान्छु।
हस्। कलङ्की जाने र जाने चाहिँ अब रोकेन यार, जाने रोकेन, लप्चै हानौँ
कोटेश्वर ग्वारको सातो बाटो एकान्त कुना बल्खु कलङ्की।
अरू पनि आउँला केही।
कोटेश्वर ग्वारको सातो बाटो एकान्त कुना बल्खु कलङ्की।
एउटा गाडी छ।
कोटेश्वर ग्वारको सातो बाटो एकान्त कुना बल्खु कलङ्की।
अङ्कल म बिना पैसा नेपाल भ्रमण गर्दैछु, यो गाडी कलङ्की जान्छ? कलङ्की जान्छ? गाडीहरू आएको गाडीले पनि कोहीले लाँदैन, कोहीले चल भन्छ फेरि लाँदैन, त्यो हो मैले होला अरू पनि होला, केही थाहा छैन। एउटा कलङ्कीको गाडी चाहिँ आयो, यो कहाँ जाने हो के जाने हो केही थाहा छैन, ट्राई गरौँ। दाइ
बढ्यो।
दाइ कलङ्की जान्छ हो?
हजुर, यही हो कलङ्की।
सुन्नु न, म बिना पैसा नेपाल भ्रमण गर्दैछु कि, बिना पैसा नेपाल भ्रमण गर्दैछु, सुनसरीबाट आएको, कलङ्कीसम्म लगिदिनु
बस बस।
लगिदिनुहुन्छ? बल्ल बल्ल पाएँ। Let's go. पछाडि नि गाइज होइन, बल्ल बल्ल अब लिफ्ट पाइयो। मेरो झन्डा यता राखेको छु मैले, यहाँनिर अँध्यारो राखेको छु। अनि पछाडि गइन्छ। अब यहाँबाट गइन्छ। सो गाइज होइन, म चाहिँ कलङ्कीमा छु होइन। अब यहाँबाट पोखरा जानको लागि बन्दोबस्त गर्नुपर्ने हुन्छ। अब पुग्छु पुग्दिन थाहा छैन। उहाँ माथि रुखहरू भएको ठाउँनिर जानुपर्छ अरे, त्यहाँनिर गाडीहरू आउने ठाउँ हो, दुईतर्फी गाडीहरू आउँछ त्यहाँबाट। Let's go.
झरनाको चिसो पानी।
म चाहिँ अहिले यहाँ पोखरा जाने ठाउँमा यहाँबाट ट्राफिक गर्नुपर्ने म चाहिँ विदाउट मनी नेपाल टुर गर्दैछु कि। यहाँ काठमाडौँ बसेको 6-7 दिन भयो, आज 32 दिन भयो टोटल। पोखरा जानुपर्ने, अनि तपाईँहरूले यता गाडी चाहिँ भनिदिनुहुन्छ कि भनेर।
हुन्छ, यसो काउन्टरसँग पनि समन्वय गर्नु हजुरले।
मैले त्यो पारी एकजना अङ्कल हुनुहुन्छ भनेको थियो अङ्कल, भनेको पारिपट्टि जानु, ट्राफिकहरू हुन्छ उहाँहरूलाई।
अगाडिपट्टि काउन्टरहरू छन्, हाम्रो ड्युटीहरू छ उता है, अगाडि।
अगाडि अलिकति अगाडि जाने काउन्टरहरू छ, अनि त्यहाँनिर अरू पनि हुनुहुन्छ, त्यहाँनिर गएर कुरा गर्ने गरे पछाडि पुग्नु मिल्छ भन्नुहुन्छ। त्यो चाहिँ अब यहीँ कलङ्कीमै छु। अब गाडी चढाइदिने ट्राई गर्दै हुनुहुन्छ उहाँहरूले पनि, सकेसम्म गर्दै हुनुहुन्छ। अगाडिपट्टि अब अझै धेरैजना भेला हुँदै हुनुहुन्छ होइन। यो हरियो गाडीमा ट्राई गर्ने भन्ने हुनुहुन्छ, पेट्रोल पम्पनिर ट्राई गर्न भन्दै हेरौँ के गर्नुहुन्छ होइन। यो तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
Thank you, thank you हजुर, thank you, thank you. ल शुभ यात्रा है।
तपाईँको दिन शुभ रहोस् होइन।
हजुर हजुर, ल तपाईँलाई पनि शुभ यात्रा है।
धेरै धेरै धन्यवाद।
ल तपाईँको
र दाइलाई पनि धन्यवाद।
बेस्ट अफ लक,
हस्,
देश भ्रमण चाहिँ सफल होस् है।
राम्रोसँग जानुहोस्। केही पर्यो भने फोन गर्नु न हामीलाई।
ल उहाँ चाहिँ बसको हाम्रो यो ऊ है स्टाफ हुनुहुन्छ, उहाँले पनि एकदम तपाईँलाई सिट मिलाइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिनु होला।
ए हस्।
तपाईँको यात्रा शुभ रहोस् है। ल दाजु है।
कहाँ? मेरो नाम चाहिँ विनोद भट्टराई। तपाईँलाई पनि धन्यवाद। कहाँ कहाँ बस्नु, कहाँ बस्नु? ल गुरुलाई पनि धन्यवाद है। पछाडि। हस्। फाइनल्ली गाडी चढियो। अब गाडी चढेर अब कति घन्टा लाग्छ पोखरा पुग्नु? लाग्छ होला 4-5 घन्टै लाग्ने रहेछ। सो अब गइन्छ। सो गाइज अहिले चाहिँ हामी नौबिसे भन्ने ठाउँमा आइपुगेका छौँ होइन। म ब्याक क्यामेराबाट यो चाहिँ फास्ट एन्ड इजी क्याफे नौबिसे भन्ने ठाउँमा छौँ र म आएको गाडी यो हो, पाथिभरा एयर बस। एकदमै राम्रो भनौँ न, सिट फेसिलिटी कति राम्रो फेसिलिटीहरू राखेको छ होइन। अब चाहिँ यहाँबाट म पोखरा कति बजे पुग्छु केही थाहा छैन। सो हाम्रो ड्राइभर अङ्कल तपाईँ होइन, ड्राइभर अङ्कल, हामी पोखरा कति बजे पुग्छौँ?
8 बजी।
8 बजे। मैले पोखराको मेयरलाई फोन गरेको, अघि चाहिँ उठाएको थियो, अहिले उठेन। फेरि राति कहाँ बस्नु गएर?
हेरौँ त्यहाँ पुग्नुन्जेलसम्म उठाउला नि।
ल त भनेपछि अब 8 बजेसम्ममा हामी पुगिने रहेछौँ पोखरा। सो ड्राइभर अङ्कललाई धन्यवाद है, तपाईँले यहाँ ल्याइदिनु भएको छ। सो अब एकछिनमा गाडी चढेर फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ। Thank you, हेर्दै जानु होला। सो मलाई चाहिँ खाना पनि भ्याइदिनु भएको छ। मैले चाहिँ के खाने भन्दाखेरि अब जङ्क फुड खानु मन लागेको थियो। गाडीमा हिँड्दा चाहिँ जङ्क फुड खायो भने मलाई उल्टीहरू कति आउँछ होइन। सो मैले चना खानु मन लागिरहेको छ, ड्राइभर अङ्कलले खुवाउनु भएको छ। सो यस्तै छ। Thank you. So गाइज, अहिले चाहिँ म पोखराको बस पार्कमा आइपुगेँ अनि आज यतै बसिन्छ, यतै खाइन्छ। यहाँ हाम्रो दाइलाई धेरै धेरै धन्यवाद, उहाँ कलङ्कीदेखि यहाँसम्म ल्याइदिनु भयो, खाजा खुवाउनु भयो, अझ खाना पनि खुवाउन लाग्दै हुनुहुन्छ। धन्यवाद। केही भन्न चाहनुहुन्छ?
छैन केही त्यस्तो छैन त्यस्तो होइन।
होइन, भन्नु त भन्ने कुराहरू।
आफ्नो धर्मको लागि अब गरिरहेछ होइन, सबैजनाले यसरी नै होइन आफूलाई सहयोग गर्न पर्यो। त्यही मैले जस्तो अरूले पनि गरिदिनु पर्यो, दिनु पर्यो, मानवताको उ गर्न पर्यो, त्यही नै ठुलो हो, अरू त केही नै भन्नु छैन।
हस्, धन्यवाद। बाई गरिदिनु सबलाई। अब।